विश्वकप 2026मा जर्मनीका लागि चम्किरहेका डेनिस उन्डाभ अहिले गोल्डेन बुटका दावेदार मध्ये एक बनेका छन्। तर उनको यात्रा भने सङ्घर्षले भरिएको थियो। जर्मनीका तल्लो डिभिजनका क्लबहरूमा खेल्दै केही समय कारखानामा समेत काम गरे। बेल्जियमको युनियन सेन्ट जिलोइसमा उत्कृष्ट प्रदर्शन गरेपछि सन् 2022मा इङ्ग्लिस क्लब ब्राइटन पुगेका उन्डाभले सुरुवाती दिनमा भने निकै कठिन समय भोगे। गोलका अवसर गुमाउँदा उनी प्रिमियर लिगको स्तरका खेलाडी नभएको टिप्पणी समेत सुनिन्थ्यो। तर रोबर्टो डी जेर्बीको विश्वास र आफ्नै मेहनतले उनले लय समाते। त्यसपछि स्टुटगार्टमा पुगेपछि उनको करियरले नयाँ उचाइ लियो। 2023-24 सिजनमा 18 गोल र 9 असिस्ट गर्दै उनले स्टुटगार्टलाई बुन्डेसलिगाको उपविजेता बनाउन महत्त्वपूर्ण भूमिका खेले। क्लब स्तरको उत्कृष्ट प्रदर्शनपछि राष्ट्रिय टोलीमा फर्किएका उन्डाभले विश्वकपमा पनि प्रभाव छारिरहेका छन्। आइभरी कोस्ट विरुद्ध बेन्चबाट मैदान छिरेर 2 गोल गर्दै जर्मनीलाई जित दिलाएका उनले विश्वकपमा सीमित समय खेल्दा नै 3 गोल गरिसकेका छन्। केही वर्षअघि ब्राइटनमा सङ्घर्ष गरिरहेका उन्डाभ आज जर्मनीका सबैभन्दा प्रभावकारी आक्रमणकारी र विश्वकप गोल्डेन बुटका बलिया दावेदारका रूपमा स्थापित भएका छन्।